ओके साथीहरू, म कपी दौरान चेकको दौरानमै छु। क्वेसन के छ हेरौँ। समावेशीकरणको परिचय दिँदै समावेशीकरणका मूलभूत विधि उल्लेख गर्दै नेपालको सार्वजनिक क्षेत्रमा समावेशीकरण गर्न के कस्तो प्रबन्ध गरेको छ? 3 + 3 + 4 = 10। यो सेक्सन अफिसरको क्वेसन पनि हो यो, र यो नायब सुब्बामा पनि सोध्ने खालको क्वेसन हो, दुईटै सेक्सन अफिसर। हुन त यो तपाईँलाई सेक्सन अफिसरमा दिएको, तपाईँको ग्रुप सेक्सन अफिसरको, तपाईँलाई सेक्सन अफिसरको ग्रुपमा दिएको, तपाईँले लेखेकै कपी हो यो, तर यो नासोमा पनि यो टपिक छ भनेको। अब के लेख्नु भएको छ हेरौँ। समावेशीकरणको परिचय दिँदै समावेशीकरणका मूलभूत विधि उल्लेख गर्दै नेपालको सार्वजनिक क्षेत्रमा समावेशीकरण गर्न के कस्तो प्रबन्ध गरेको छ हेरौँ। के लेख्नु भएको छ? समावेशीकरण। समावेशीकरण भन्दाले समाजको सबै जाति, वर्ग, लिङ्ग, भाषा, धर्म, संस्कृति, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत र पछाडि परेका समुदाय रे राज्य सञ्चालन, नीति निर्माण, सेवा प्रवाह र आवास प्राप्तिमा के भन्छ, अवसर प्राप्तिमा समान रूपले सक्रिय सहभागी गराउने बुझिन्छ। अनि यसको मूल उद्देश्य भनेको समाजका के अरे अवसर, सामाजिक न्याय, समानुपातिक सहभागिता, सहभागितामूलक विकास सुनिश्चित गर्नु हो। समावेशीकरणका मूलभूत विधि। समावेशीकरणको परिचय अझै राम्रो भएन। समावेशीकरण भनेको के हो सुनौ, अलिकति बढी लेख्नु पर्यो। समावेशीकरण राज्यका हरेक क्षेत्र, तह र तब्कामा, के भन्नु मैले, राज्यका हरेक क्षेत्र, तह र तब्कामा राज्यभित्र बसोबास गर्ने प्रत्येक जात, जाति, भाषा, भाषी, धर्म, वर्ण, समुदाय र सम्प्रदायको सुनिश्चित सहभागिता कायम गराउने मोडल, पद्धति, विधिलाई समावेशीकरणका नामले चिन्ने गरिन्छ। समावेशीकरणको सोझो अर्थ सबैलाई समावेश गर्ने, अर्थात् सबैलाई इन्क्लुड गर्ने, ताकि कसैले पनि एक्सक्लुड नगर्ने भन्ने बुझिन्छ। र समावेशीकरणलाई हामीले समावेशी लोकतन्त्रका नामले समेत परिचित गर्ने गर्दछौँ। यसरी लेख्नुहोस्। यो अब हेपिएका पिल्सेका मात्र भन्ने होइन, त्यो त आरक्षण हो। हेपिएका पिल्सेका पछाडि परेका भने त्यो त आरक्षण हो। समावेशीकरण भने त वृत्त बताउन आउने भयो। अब यहाँ के लेख्नु भएको छ त्यसपछि? यो भयो समावेशीकरणको यति लेख्नुभयो। समावेशीकरण मूलभूत विधि के लेख्नु भएको छ? जातीय, लैङ्गिक, भौगोलिक, सामाजिक आधारमा पछाडि परेका वर्गलाई विधि एक पनि भएन, विधि एक पनि भएन, तपाईँ लेखेको विधि एक पनि भएन। समावेशीकरणको विधि के हो? कुन विधिबाट समावेशीकरण गरिन्छ? समानुपातिक प्रतिनिधित्वको विधि हो कि सकारात्मक विभेदको विधि हो कि आरक्षण तथा कोटाको विधि हो कि धर्मनिरपेक्षताको विधि हो कि कानुनी कारबाहीको विधि हो कि सशक्तिकरणको विधि हो कि? विधि त्यो हो नि त, 7-8वटा विधि पढाएको होइन क्लासमा, विधि यो होइन नि, यो गलत, यो विधि भएन। व्यवस्था नेपालमा के गरेको छ? 72ले समावेशी लोकतन्त्रलाई प्रतिनिधित्व भएको यो कुरा ठिक छ, स्थानीय तहमा महिला समान्तरका कुरा ठिक छ, आदिवासी जनजाति 45% समावेशका कुरा ठिक छ। निष्कर्ष भएन, पुगेन। नेपालको वर्तमान संविधानले राष्ट्रपति तथा उपराष्ट्रपतिका कुरा, सभामुख तथा उपसभामुख, फरक दल फरक लिङ्गको रहनुपर्ने व्यवस्थाका कुरा त्यहाँ जोड्नु पर्यो। संवैधानिक निकायहरूमा चाहिँ समावेशी सिद्धान्तलाई आत्मसात गर्ने कुराहरू त्यो जोड्नु पर्यो। सङ्घीय संसदलाई प्रतिनिधित्वको सिद्धान्तमा त समावेशीमूलक बनाएको कुरा जोड्नु पर्यो। मन्त्री परिषदलाई समावेशी बनाउने कुरालाई जोड्नु पर्यो। अनि बल्ल देशको प्रशासन निजामती सेवामा चाहिँ आरक्षणका व्यवस्था बल्ल भएन, पुगेन, कुरा भोल्युम पुगेन। यसलाई कति नम्बर दिन्छु मैले? यसमा तपाईँले बिगार्नु भएको छ, देखिसक्नु भएको छ, बिगार्नु भएको कुरा त देख्नु भएको छ नि, विधि नै गलत गर्नु भएको छ। यसलाई मैले तपाईँलाई नम्बर दिने भनेको 3 नम्बर। कति नम्बर? 3.15, 3.15। हेर्नु त, 4 नम्बर आयो भने बल्ल पास हो। लेखे भनेर हुँदैन, कसरी लेखे, कति लेखे, कस्तो लेखे भन्ने कुराले डिटरमाइन गर्छ। तपाईँहरूलाई मेरो हम्बल रिक्वेस्ट, तपाईँलाई मेरो एकदम हम्बल रिक्वेस्ट, तपाईँहरूलाई मैले क्लासमा के भनेको छु, क्लासमा डिटेल पढाएको छु, कुनै पनि विषयवस्तु पढाइसकेपछि त्यसमा बाँकी भन्ने कुरा राखेको छैन नि। अनि ती कुराहरू अहिले जाँचमा आउँदाखेरि कहाँ उठ्छन्, कहाँ उठ्छन् ती कुरा? मैले विधि यो सिकाएको छु, के सिकाएको छु समावेशीकरणका विधि? तपाईँ सम्पूर्ण साथीहरूलाई मेरो हम्बल रिक्वेस्ट के हो भने, ठिक छ, लेख्ने बानीको विकास गर्नुभएको छ, सबभन्दा बेटर, यो कुरा राम्रो, तर कसरी लेखे, कस्तो लेखे, कति लेखे, जाँचकीलाई खुसी पारे या पारेन भन्ने कुरा पनि अर्थ महत्त्व राख्दछ। त्यसैले लेखे भनेर मात्र अह नरहनु होला। कस्तो लेखे, कसरी लेखे, कति लेखे, ठिक लेखे कि बेठिक लेखे, मागेको जति लेखे कि मागेको भन्दा बढी लेखे, राइट? ओके, कपी चेक गर्ने क्रम यसरी नै गरिरहेको छौँ। र दूर दराजमा रहेका साथीहरूको किन यो कपी चेक गरेका कारण त भन्दा तपाईँलाई सजिलो होस्। अब सुधार्नुहुन्छ, अब तपाईँले सुधार्नुहुन्छ नि। All the best.